हामी एनएसए 500 सिरिजमा छौँ। 500 सिरिजमा के भन्छ भन्दाखेरि चाहिँ हामी अडिट इभिडेन्स के कसरी अब्टेन गर्ने भन्ने कुरामा हामी एकदमसँगले लागिरहेछौँ है त। 500 भन्ने बित्तिकै अगाडि 500 आउने बित्तिकै 500 सिरिजले चाहिँ अडिट इभिडेन्स के कसरी अब्टेन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले अडिटरलाई गाइड गर्छ। अब एनएसए 580लाई चाहिँ हामीले के हो भन्दा रिटन रिप्रेजेन्टेसन भनेर जान्नु पर्यो। अब यसका बारेमा सरसर्ती हेरौँ के के हुँदो रहेछ भनेर हामीले जान्छौँ। रिटन रिप्रेजेन्टेसन भनेको के हो, टाइप्स अफ रिटन रिप्रेजेन्टेसन के कसरी कस्ता कस्ता हुन सक्छन्, अनि प्रोब्लमेटिक सिचुएसनमा अडिटरले के कसरी रिटन रिप्रेजेन्टेसन लिने नलिने के गर्ने भन्ने कुरा हामीले जान्दछौँ। अप्ठ्यारो छैन, तर सर्टेन कुराहरू जान्नुपर्छ। रिटन रिप्रेजेन्टेसन भनेको के हो भन्दा रिटन रिप्रेजेन्टेसन म्यानेजमेन्टले अडिटरलाई दिएको हुन्छ है। किन दिन्छ म्यानेजमेन्टले अडिटरलाई भन्दा अडिटका अन्य एभिडेन्सलाई सपोर्ट गर्नका लागि। रिटन रिप्रेजेन्टेसन दियो भन्दैमा चाहिँ त्यसलाई नै हामीले अडिट एभिडेन्सको रूपमा युज गर्न पाइँदैन, वा म्यानेजमेन्ट रिप्रेजेन्टेसनलाई नै अडिट एभिडेन्स हो भनेर भन्न पाइँदैन। तर अडिट एभिडेन्सलाई चाहिँ सपोर्ट गर्नका लागि के हुन्छ भन्दा म्यानेजमेन्टले रिटन स्टेटमेन्ट दिन्छ भनेदेखि त्यसलाई हामीले के भनेर बुझ्छौँ भन्दा रिटन रिप्रेजेन्टेसन भनेर बुझ्छौँ। रिटन रिप्रेजेन्टेसन कोबाट लिने भन्दाखेरि म्यानेजमेन्टबाट लिने। अब म्यानेजमेन्टबाट पनि कोबाट लिने भन्दा टिसिडब्लुजीबाट लिनुभन्दा अपरेसनमा जो इन्भल्भ भएको छ, जो फाइनेन्सियल स्टेटमेन्टको लागि रेस्पोन्सिबल छ वा जो चाहिँ फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा उल्लेख्य नलेज राख्दछ, एडुकेट नलेज राख्दछ, त्यस्तो व्यक्तिबाट चाहिँ रिटन रिप्रेजेन्टेसन लियो भनेदेखि के हुन्छ भन्दाखेरि उत्तम हुन जान्छ, भनेको चाहिँ बेस्ट हुन जान्छ। अब त्यो टिसिडब्लुजीबाटै लिँदाखेरि भनेको चाहिँ हाइएस्ट अथोरिटीसँग लिँदाखेरि चाहिँ त्यति रिजनेबल नहुन सक्छ भन्ने कुरो गर्छ। सकेसम्म अब रिपोर्ट के अरे रिटर्न रिप्रेजेन्टेसन कुन डेटको लिने भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ रिपोर्टिङ डेटको नजिकैको डेटसँग मिल्ने गरी के गर्नुपर्छ भन्दाखेरि रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ। होइन भने पनि के हो भन्दाखेरि डेट अफ रिपोर्ट, अडिटरको रिपोर्टभन्दा चाहिँ पछाडि चाहिँ नहोस् भन्ने कुरा हामीले जान्नुपर्ने हो। रिटर्न रिप्रेजेन्टेसनले कति पिरियड कभर गर्नुपर्छ भन्दाखेरि कति पिरियड कभर गरोस् भन्दा अडिटरको रिपोर्टले जति पिरियड कभर गरेको छ कम्तीमा पनि चाहिँ के गर्नुपर्छ, त्यो रिटर्न रिप्रेजेन्ट पनि त्यति नै कभर हुने गरी आउँदाखेरि आउनुपर्छ भन्ने कुरो भयो। अनि रिटर्न रिप्रेजेन्टेसन चाहिँ कस्तो फर्ममा आउँछ भन्दा अडिटरलाई सम्बोधन गरेर लेटरको फर्ममा आयो भनेदेखि सबैभन्दा राम्रो, त्यसरी आओस् भन्ने कुरो भयो। अब रिटर्न रिप्रेजेन्टेसन कति प्रकारका हुन्छन् भन्दाखेरि रिटर्न रिप्रेजेन्टेसन खासै चाहिँ दुई प्रकारका हुन्छन्। म्यानेजमेन्टको रेस्पोन्सिबिलिटिजमा लिने एउटा रिटर्न रिप्रेजेन्टेसन भयो, अर्को चाहिँ के हुन्छ भन्दा अदर रिप्रेजेन्टेसन भन्छ। म्यानेजमेन्टको रेस्पोन्सिबिलिटीका सम्बन्धमा म्यानेजमेन्टले एक्नोलेज गरेको, मेरा यी रेस्पोन्सिबिलिटिजहरू हुन् भनेर म्यानेजमेन्टले एक्नोलेज गरेको रिटर्न रिप्रेजेन्टेसन जुन चाहिँ ओभरअल फाइनेन्सियल स्टेटमेन्टका बारेमा हुन्छ र त्यस्तो रिटर्न रिप्रेजेन्टेसनको इफेक्ट चाहिँ के हुन्छ, पर्भेसिभ हुन्छ। त्यही भएर म्यानेजमेन्टले आफ्नो रेस्पोन्सिबिलिटिजका सम्बन्धमा के गर्नुपर्छ भन्दाखेरि आफ्नो रेस्पोन्सिबिलिटिजहरू एक्नोलेज गरेको रिटर्न रिप्रेजेन्टेसन अडिटरले के गर्नुपर्छ भन्दाखेरि अब्टेन गर्नुपर्छ, कम्पल्सरीली अब्टेन गर्नुपर्छ है। यो चाहिँ म्यानेजमेन्टको रेस्पोन्सिबिलिटीका सम्बन्धमा चाहिँ म्यानेजमेन्टको रेस्पोन्सिबिलिटिज एक्नोलेज गरेको सम्बन्धमा रिटर्न रिप्रेजेन्टेसन के गर्नुपर्छ, कम्पल्सरीली अब्टेन गर्नुपर्छ भन्ने कुरो। अब अदर रिप्रेजेन्टेसन चाहिँ कसरी कसरी लिन सकिन्छ भन्दा स्पेसिफिक स्ट्यान्डर्डहरूले के गरेका छन् भन्दाखेरि रिटर्न रिप्रेजेन्टेसन लिनुपर्ने भनेर तोकिदिएका छन्, त्यस्तामा त लिन परिहाल्यो। र अरू ठाउँमा चाहिँ के छ भन्दाखेरि अडिटरलाई जहाँ जहाँ चाहिँ के गर्छ भन्दाखेरि नेसेसरी लाग्छ, यहाँ चाहिँ लिनुपर्छ भन्ने आवश्यकता लाग्छ, त्यस्ता अवस्थामा पनि के गर्नुपर्छ भन्दा रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ भन्ने कुरो भयो है त। ल, हामीले के गरौँ भन्दा अन्य कुन कुन स्ट्यान्डर्डले चाहिँ रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ भनेर भन्दा रहेछन् भने रिलेटेड पार्टीका सम्बन्धमा हामीलाई एनएसए 550ले भन्दो रहेछ के गर्नुपर्छ भन्दाखेरि रिटर्न रिप्रेजेन्टेसन लिनु भनेर। सब्सिक्वेन्ट इभेन्टका सम्बन्धमा पनि हामीले 560 अनुसार रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ। फ्रडका सम्बन्धमा 240ले भन्छ रिटर्न रिप्रेजेन्टेसन लिनु भनेर। Non compliance with law and रेगुलेसनका सम्बन्धमा 250ले भन्छ रिटर्न रिप्रेजेन्टेसन लिनु भनेर। लिटिगेसन क्लेमका सम्बन्धमा 501ले भन्छ रिटन रिप्रेजेन्टेसन लिनुपर्छ भनेर। एजम्सन इस्टिमेट्सका सम्बन्धमा चाहिँ कतिले भन्छ भन्दा 540ले रिटन रिप्रेजेन्टेसन लिनुपर्छ भन्छ। इमटेरियल मिसस्टेटमेन्टका सम्बन्धमा 450ले रिटन रिप्रेजेन्टेसन लिनु भन्छ र गोइङ कन्सर्नका सम्बन्धमा 570ले के गर्छ भन्दाखेरि रिटन रिप्रेजेन्टेसन लिनुपर्छ, लिनु भनेर यसरी चाहिँ के गर्छ भन्दाखेरि एउटा लिस्ट दिएको छ, यो विषयमा चाहिँ रिटन रिप्रेजेन्टेसन लिनुपर्ने भनेर है। अरू अरू योभन्दा बाहेक एउटा चाहिँ के हो भन्दा म्यानेजमेन्टले चाहिँ आफू म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी एक्नोलेज गरेका सम्बन्धमा एउटा रिटर्न रिप्रेजेन्टेसन लिनै पर्यो एउटा। अर्को चाहिँ के छ भन्दाखेरि अन्य स्ट्यान्डर्डहरूले रिक्वायर गरेका ठाउँमा पनि रिटर्न रिप्रेजेन्टेसन लिनै पर्यो। त्योभन्दा फाल्टो चाहिँ अडिटरले उसलाई नेसेसरी लागेको ठाउँमा लिन सक्छ भन्ने कुरो हो। कस्ता कस्ता ठाउँमा अडिटरलाई नेसेसरी लाग्न सक्दो रहेछ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टलाई एफेक्ट गर्ने खाले म्यानेजमेन्टका कुनै प्लान पो छन् कि होइन, इन्टेन्सनहरू त्यस्ता पो छन् कि म्यानेजमेन्टका, यस्ता सम्बन्धमा के गर्नु पर्यो, रिटर्न रिप्रेजेन्टेसन लिन सक्नु पर्यो है त। जस्तो बेच्ने सोचेको छ कि अरू फिक्स एसेट्सहरू बेच्ने सोचेको छ कि, त्यही त नियर फ्युचरमा चाहिँ large portion of fix asset बेच्न खोजेको रहेछ भनेदेखि त त्यसले फाइनेन्सियल स्टेटमेन्टलाई एफेक्ट गर्ने भयो नि त। हो त्यस्ता प्लान्सहरू केही छन् भने त्यसका बारेमा पनि रिटर्न रिप्रेजेन्टेसन के गर्न सक्छ, लिन सक्छ भन्ने कुरो भयो। अनि कन्ट्र्याक्चुअल रिक्वायरमेन्टहरू अप्लाई गरेको छ, कुनै कुनै चाहिँ के हुन्छन् भन्दाखेरि अब एकदम कन्ट्र्याक्टसँग रिलेटेड हुन्छन् नि त, भनेको चाहिँ अब ह्युज टर्म्स अफ कन्ट्र्याक्ट हुन सक्छन्, ठुलो ठुलो कन्ट्र्याक्टहरू हुन्छ, त्यो कन्ट्र्याक्टका चाहिँ प्रत्येक चाहिँ रिक्वायरमेन्टहरू मैले फुलफिल गरेको छु भनेर म्यानेजमेन्टले चाहिँ त्यो कम्प्लायन्स कन्ट्र्याक्चुअल रिक्वायरमेन्टसँग कम्प्लायन्स गरेको छ भनेर के गर्नु पऱ्यो भन्दा रिटर्न रिप्रेजेन्टेसन दिनु पऱ्यो भन्ने कुरो भयो। नेक्स्टमा अर्को के छ, ल्याबिलिटीको कम्प्लिटनेसका सम्बन्धमा। कम्प्लिटनेस भनेको सबै ल्याबिलिटिजहरू एकुरेट नछुटाइकन रेकर्ड गरेको छु भनेर त्यसका बारेमा पनि के गर्न सक्ने हो भन्दाखेरि अडिटरले रिटर्न रिप्रेजेन्टेसन लिन सक्ने भयो। अर्को चाहिँ के भन्दा कुनै सम्पत्तिहरू प्लेज गरेको छ, कहीँ कतै प्लेज गरेर ऋण लिएको छ कि छैन भनेर चाहिँ कोल्याट्रल राखेर ऋण लिएको छ छैन वा कोल्याट्रलमा छन् छैनन् सम्पत्ति भनेर चाहिँ के गर्ने भयो भन्दा यस्ता अवस्थामा पनि अडिटरले के गर्न सक्ने भयो, रिटर्न रिप्रेजेन्टेसन मान्न सक्ने भयो। रिटर्न रिप्रेजेन्टेसनलाई नै सफिसियन्ट एन्ड अडिट इभिडेन्सको रूपमा मान्न मिल्दैन। सफिसियन्ट एन्ड एप्रोप्रिएट हुनलाई audit evidence plus written representation भयो भने बल्ल sufficient and audit evidence, sufficient and appropriate audit evidence हुन्छ भन्ने कुरो भयो। अब प्रोब्लमेटिक सिचुएसनमा चाहिँ के कसरी गर्ने भन्ने कुरो हो। अब यो प्रोब्लमेटिक सिचुएसन चाहिँ कस्तो कस्तो अवस्था आउँछ भन्दाखेरि जहाँ रिप्रेजेन्टेसनमा आएको त्यहाँ म्यानेजमेन्टले रिप्रेजेन्टेसन दिएन भने त्यहाँ समस्या भयो होइन। अर्को चाहिँ के छ भन्दाखेरि म्यानेजमेन्टले चाहिँ रिप्रेजेन्टेसन दिएको कुरामै डाउट लाग्यो भनेदेखि त्यो पनि समस्या भयो होइन। अनि म्यानेजमेन्टको चाहिँ रिप्रेजेन्टेसनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मोडिफिकेसन भयो भनेदेखि के कसरी गर्ने, त्यस्ता अवस्थामा कोर्स अफ एक्सन के हुने भन्ने कुरालाई पनि हामीलाई यो स्ट्यान्डर्ड 580ले बताउँछ है। अब प्रोब्लमेटिक सिचुएसन भनेको हामीले यो ठाउँमा चाहिँ के गर्नुपर्छ भन्दा रिटर्न रिप्रेजेन्टेसन लिनुपर्ने भनेर पढ्यौँ। अब रिटर्न रिप्रेजेन्टेसन प्रोभाइड नै गरेन, दिँदै दिएन भने के गर्ने, दिन चाहिँ दियो रिप्रेजेन्टेसन तर त्यो इभिडेन्ससँग मिल्दैन भनेदेखि रिलायबिलिटीमा डाउट भयो भने के गर्ने होइन। अनि अब अरू के छ भन्दाखेरि मोडिफिकेसन गऱ्यो भनेदेखि आदि इत्यादि हामीले हेरौँ के के भन्दो रहेछ भनेर है त। ल, अडिटरले आफ्नो तजबिजले मागेका होस् वा आफ्नो तजबिजले मागेका होस् वा भनेको चाहिँ अडिटरलाई चाहिँ नेसेसरी लागेका चाहिँ ठाउँमा उसले रिटर्न रिप्रेजेन्टेसन मागेको वा होस् वा चाहिँ एनएसएले तोकेको सम्बन्धमा यो ठाउँमा चाहिँ रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ भनेर तोकेको होस् वा तिनवटा कन्डिसनमा चाहिँ लिन सक्नु भयो त, वा चाहिँ ओभरअल म्यानेजमेन्टको रेस्पोन्सिबिलिटिजमा के गरेको होस् रिटर्न रिप्रेजेन्टेसन। रिटर्न रिप्रेजेन्टेसन एउटा ओभरअल म्यानेजमेन्टले आफ्नो ओभरअल रेस्पोन्सिबिलिटिज एक्नोलेज गरेको सम्बन्धमा रिटर्न रिप्रेजेन्टेसन माग्न सक्नुभयो। अर्को चाहिँ रिलेटेड एनएसएहरूले स्ट्यान्डर्डले मागेको के अरे रिक्वायर गरेका ठाउँमा रिटर्न रिप्रेजेन्टेसन लिन सक्ने र अर्को चाहिँ अडिटरलाई नेसेसरी लागेको ठाउँमा रिटर्न रिप्रेजेन्टेसन लिन सक्ने। कुनै पनि तरिकाबाट रिटर्न रिप्रेजेन्टेसन माग्यो तर के छ भन्दाखेरि म्यानेजमेन्टले रिटर्न रिप्रेजेन्टेसन नै दिएन भनेदेखि अब के गर्ने त भन्दाखेरि रिटर्न रिप्रेजेन्टेसन दिएन भने म्यानेजमेन्टकै रेस्पोन्सिबिलिटिजका सम्बन्धमा दिएन भनेदेखि चाहिँ त्यो के हुन्छ, स्कोप लिमिटेसन हुन्छ। म्यानेजमेन्ट आफ्नो रेस्पोन्सिबिलिटिजका सम्बन्धमा वा प्रिमाइसहरूलाई चाहिँ के गर्नलाई एक्सेप्ट गर्न नै चाहँदैन भने त्यति बेला के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ स्कोप लिमिटेसन हुन जान्छ हाम्रोमा। हामीले के गर्नुपर्छ, ओपिनियन डिस्क्लेम गर्नुपर्छ भन्ने कुरो। अन्य रेस्पोन्सिबिलिटिज, म्यानेजमेन्टको रेस्पोन्सिबिलिटिजभन्दा अन्य रेस्पोन्सिबिलिटिजका बारेमा चाहिँ जुन रिटर्न रिप्रेजेन्टेसन देऊ भनेको त्यो रिटर्न रिप्रेजेन्टेसन दिएन भनेदेखि चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब ओपिनियन मोडिफाई गर्नतिर लाग्नु पर्यो। यदि म्यानेजमेन्टले जानी जानी दिँदैन भनेदेखि म्यानेजमेन्टको इन्टिग्रिटीलाई नै हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिएसेस गर्नुपर्ने अवस्था आउनसक्छ भन्ने कुरो भयो है त। ल के भयो भन्दा यदि समस्या आयो रिटर्न रिप्रेजेन्टेसनमा लिनेमा भन्दाखेरि म्यानेजमेन्टले चाहिँ रिटर्न रिप्रेजेन्टेसन दिएन, कस्ता कस्ता अवस्थामा दिएन भन्दाखेरि आफ्ना ओभरअल के अरे रेस्पोन्सिबिलिटीलाई एक्नोलेज गरेर चाहिँ के गर्नुपर्ने थियो भन्दाखेरि उसले रिप्रेजेन्टेसन दिनुपर्ने थियो। त्यहाँनिर चाहिँ म्यानेजमेन्टको ओभरअल रेस्पोन्सिबिलिटीलाई नै एक्नोलेज गरेर के भन्छ भन्दाखेरि रिप्रेजेन्टेसन दिन मानेन भने त्यहाँ स्कोप लिमिटेसन हुन जान्छ, त्यहाँ ओपिनियन डिस्क्लेम गर्नुपर्छ। त्योभन्दा बाहेक म्यानेजमेन्टको रेस्पोन्सिबिलिटिजभन्दा बाहेकका कुनै पनि अन्य रेस्पोन्सिबिलिटिजमा के गरेन भन्दा रिप्रेजेन्टेसन दिन मानेन भनेदेखि ओपिनियन क्वालिफाई गर्नतिर मोडिफाई गर्नतिर जानु पर्यो र म्यानेजमेन्टको इन्टिग्रिटीलाई रिएसेस गर्नुपर्छ भन्ने कुरो गर्यो है। अब नेक्स्टमा के छ भन्दाखेरि doubt as to reliability of the representation भन्नु। यसमा के हो भन्दा रिप्रेजेन्टेसन त दियो, तर रिप्रेजेन्टेसन चाहिँ के भयो भन्दाखेरि जुन हामीले अडिट इभिडेन्सहरू अब्टेन गरेका थियौँ त्यस्तो अडिट इभिडेन्ससँग के गर्यो भन्दाखेरि बाजिने गयो। अघि हामीले भर्खरै के भन्यौँ भन्दाखेरि रिटर्न रिप्रेजेन्टेसनलाई अलग रिटर्न रिप्रेजेन्टेसनलाई मात्रै चाहिँ हामीले अडिट इभिडेन्सको रूपमा युज गर्न पाइँदैन भनेर भन्यौँ। तर अडिट इभिडेन्स छ हैन, प्लस रिटर्न रिप्रेजेन्टेसन पनि त्यो अडिट इभिडेन्सलाई कोरोबोरेट हुने गरी गर्ने गरी आयो भने त्यस्तो अवस्था हामीलाई के हो भन्दाखेरि त्यो चाहिँ sufficient and audit appropriate audit इभिडेन्सको काम गर्ने थियो है, त्यस्तो थियो। अब यहाँ कन्डिसन के भयो भन्दाखेरि चाहिँ यहाँनिर आएपछि कन्डिसन के भयो भन्दा रिटर्न रिप्रेजेन्ट चाहिँ is inconsistent with other evidence, अन्य इभिडेन्ससँग रिटर्न रिप्रेजेन्टेसन के भयो भन्दा इन्कन्सिस्टेन्ट भयो। यस्तो इन्कन्सिस्टेन्ट भएको भनेदेखि अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ म्यानेजमेन्टसँग के गर्नु पर्यो, डिस्कस गर्नु पर्दछ है। अनिखेर फर्दर अडिट प्रोसिडियर्सहरू के गर्नुपर्छ, पर्फर्म गर्नुपर्दछ। यदि त्यसरी म्यानेजमेन्टसँग डिस्कस पनि गरियो अनिखेर फर्दर प्रोसिडियर्सहरू पनि पर्फर्म गरियो र पनि के छ भन्दाखेरि चाहिँ त्यो हाम्रो चाहिँ जुन इस्युले चाहिँ हाम्रो चाहिँ आएको हो त्यो इस्यु रिजल्भ भएन भनेदेखि के गर्नु पर्यो भन्दाखेरि म्यानेजमेन्टको कम्पिटेन्स नै हामीले के गर्नु पर्यो, कम्पिटेन्सेस इन्टिग्रिटी के हो म्यानेजमेन्ट फेरि हामीले रिएसेस गर्ने बेला आउन सक्छ भनेर हामीले के गर्नुपर्छ भन्दाखेरि ध्यान पुर्याउनु पर्ने भयो। अन्य रिप्रेजेन्टेसनमा रिलायबिलिटी डाउट हुन सक्ने कुराहरू पनि यसमा चाहिँ कुनै एउटा रिप्रेजेन्टेसनमा चाहिँ हाम्रो के हो भन्दाखेरि इन्कन्सिस्टेन्ट हुने बित्तिकै अन्य रिप्रेजेन्टेसन पनि के हुन सक्छन् भन्दाखेरि अब इन्कन्सिस्टेन्ट हुन सक्छन् भनेर के गर्नुपर्छ भन्दाखेरि त्यहाँ डाउट क्रिएट गर्ने भयो भन्ने कुरो हो। नेक्स्ट के छ भन्दाखेरि यसमा अन्य गर्ने भइहाल्यो, disclaimer of opinion if represented are not. अब के छ भन्दा evaluate its effect on reliability होइन। अब म्यानेजमेन्टको कम्पिटेन्सीमा चाहिँ के हो भन्दा कम्पिटेन्समा इन्टिग्रिटीमा चाहिँ के हो भन्दाखेरि अब कन्सर्न जाने भयो। त्यस्तो अवस्थामा के गर्नु पर्यो भन्दाखेरि त्यस्तो कति इन्कन्सिस्टेन्ट भएको हो त्यसको इफेक्ट चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ इभ्यालुएट गर्नुपर्छ। अनि withdraw if concerns are serious, यदि कन्सर्न सिरियस छ भनेदेखि के गर्नु पर्यो, विथड्र गर्नु पर्यो। And TCW do not make appropriate, टिसिडब्लुजीले चाहिँ एप्रोप्रिएट एक्सन लिएन भने विथड्र गर्नु पर्यो। यदि त्यो चाहिँ रिप्रेजेन्टेसन रिलायबल भएन भने ओपिनियन डिस्क्लेमर गर्नसम्म पाइन्छ भन्ने कुरा भयो। अब के भयो भन्दा रिटर्न रिप्रेजेन्टेसन डाउटफुल भयो, म्यानेजमेन्टको इन्टिग्रेसनमा नै के गरियो भन्दाखेरि लाग्यो भन्दाखेरि यसको इफेक्ट त अन्य रिप्रेजेन्टेसनसँग पनि के हुने भयो, इभ्यालुएट गर्नुपर्ने भयो। टिसिडब्लुजीले एप्रोप्रिएट एक्सन लिएन, कन्सर्न सिरियस हुँदैछ वा अझै सिरियस हुँदै गएको छ भनेदेखि के गर्नु पर्यो, विथड्र गर्नु पर्यो। रिप्रेजेन्टेसन रिलायबल नै भएन भनेदेखि चाहिँ के गर्नुपर्छ भन्दा ओपन एन्ड डिस्क्लेम गर्नुपर्छ भन्ने कुरो भयो है। अनि अर्को के छ भन्दाखेरि अब हामीले हेरौँ, मोडिफिकेसन एन्ड रिप्रेजेन्टेसन भन्छ। Representation is reliable. यो कति बेला चाहिँ रिप्रेजेन्टेसन मोडिफाई गर्न लगाउने भन्ने कुरा हामीले जान्नु पर्यो। यदि रिप्रेजेन्टेसन रिलायबल छ भनेदेखि मोडिफाई गरिरहनु परेन। र evaluate the effect of audit report, audit रिपोर्टको इफेक्टलाई evaluate गर्छ, फायरको इफेक्ट एनालाइसिस गर्ने छ भनेदेखि पनि यो भनेको के भन्दा अडिट रिपोर्टलाई इभ्यालुएट गरेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि रिप्रेजेन्टेसन मोडिफाई गर्न सकिन्छ, गर्न लगाउन सकिन्छ भन्ने कुरो भयो है त। हामीले एनएसए 580 रिटन रिप्रेजेन्टेसनको चाहिँ समरी रिभिजन गऱ्यौँ। के भनेर गऱ्यौँ भन्दा रिटर्न रिप्रेजेन्टेसन के रहेछ भनेर हामीले पढ्यौँ। रिटर्न रिप्रेजेन्टेसन के का कन्टेक्स्टमा पढिरहेछौँ भने हामी अडिट इभिडेन्स अब्टेन गर्ने तर्खर गरिरहेछौँ। रिटर्न रिप्रेजेन्टेसन भनेको एउटा रिटर्न स्टेटमेन्ट हो जुन चाहिँ म्यानेजमेन्टले अडिटरलाई दिन्छ। किन दिन्छ भन्दा अदर अडिट इभिडेन्सलाई सपोर्ट गर्नका लागि के गर्छ भन्दा म्यानेजमेन्टले अडिटरलाई रिटर्न स्टेटमेन्ट दिन्छ। कोबाट लिने भन्दाखेरि म्यानेजमेन्टबाट लिने। अनि हेर के का सम्बन्धमा को म्यानेजमेन्टको पनि कोसँग लिने भन्दाखेरि जो चाहिँ डे टु डे एक्टिभिटिजमा इन्भल्भ भएको छ, जसलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा एडुकेट नलेज छ, उसका लागि चाहिँ रेस्पोन्सिबल छ जो, र त्योसँग व्यक्तिसँग जस व्यक्तिसँग चाहिँ एडुकेट नलेज छ त्यस्तो व्यक्तिसँगबाट चाहिँ के गर्ने भन्दाखेरि रिटर्न रिप्रेजेन्टेसन लिँदाखेरि राम्रो हुन्छ भन्ने भयो। कुन डेटमा लिने भन्दाखेरि अडिटर्सको रिपोर्टको डेट सकेसम्म नजिकको डेट होस्, तर अडिटर्सको रिपोर्टको डेटभन्दा पछाडिको डेटको चाहिँ रिटर्न रिप्रेजेन्टेसन नआओस् भन्ने कुरो हो। पिरियड कति कभर गरोस् त नि त्यो रिटर्न रिप्रेजेन्टेसनले भन्दाखेरि चाहिँ पिरियड कभर गर्न चाहिँ कति गरोस् भन्दाखेरि चाहिँ जति चाहिँ त्यो फाइनेन्सियल स्टेटमेन्टले वा अडिटर्सको रिपोर्टले, यहाँ चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भने अडिटर्सको रिपोर्टले जति कभर गरेको हुन्छ त्यति नै पिरियडको लागि के होस् रिटर्न रिप्रेजेन्टेसनले पनि कभर गरोस् भनेको। रिटर्न रिप्रेजेन्टेसन कस्तो फर्ममा आओस् त भन्दाखेरि लेटरको फर्ममा आओस् र जुन चाहिँ अडिटरलाई के गरेर आओस् भन्दा एड्रेस गरेर आओस्, त्यो चाहिँ राम्रो हुन्छ भन्ने कुरो हो। टाइप्स अफ अडिट रिप्रेजेन्टेसन कति प्रकारका हुने रहेछन् भन्दा हामीले तीन प्रकारका रिटर्न रिप्रेजेन्टेसन भनेर पढ्नुपर्छ। एउटा म्यानेजमेन्टका रेस्पोन्सिबिलिटीका सम्बन्धमा म्यानेजमेन्टले आफ्नो रेस्पोन्सिबिलिटी एक्नोलेज गरेको रिप्रेजेन्टेसन, दोस्रो चाहिँ अन्य स्ट्यान्डर्डले रिक्वायर गरेको रिप्रेजेन्टेसन, तेस्रो चाहिँ अडिटरलाई के गरेको भन्दाखेरि चाहिँ अडिटरले नेसेसरी छ यसका सम्बन्धमा रिटर्न रिप्रेजेन्टेसन लिनुपर्ने भनेर डिटरमाइन गरेको रिप्रेजेन्टेसन भनेर हामीले भनौँ। तिनवटा मध्ये पहिलो के भन्दा म्यानेजमेन्टको रेस्पोन्सिबिलिटीका सम्बन्धमा के गर्नु पर्यो भन्दाखेरि म्यानेजमेन्टको ओभरअल रेस्पोन्सिबिलिटीका सम्बन्धमा चाहिँ रिटर्न रिप्रेजेन्टेसन लिनु पर्यो। यो चाहिँ कम्पलसरी लिनै पर्छ। अनि स्ट्यान्डर्डले भनेका कुराहरू पनि यो त्यो स्ट्यान्डर्ड रिलेभेन्ट छ त्यो क्लाइन्टका लागि त्यो अडिटमा भने त्यस्ता बेलामा पनि लिनु पर्यो र अन्य अवस्थामा चाहिँ अडिटरले डिटरमाइन गरेका अवस्थामा लिनुपर्ने हुन्छ भन्ने कुरो है त। ल, म्यानेजमेन्टको रेस्पोन्सिबिलिटीका सम्बन्धमा म्यानेजमेन्टले एक्नोलेज गरेको रेस्पोन्सिबिलिटी एक्नोलेज गरेको रिटर्न रिप्रेजेन्टेसन चाहिँ के गर्नुपर्छ, पर्भेसिभ इफेक्टको हुन्छ, ओभरअल फाइनेन्सियल स्टेटमेन्टको बारेमा हुन्छ यो, त्यही भएर चाहिँ के गर्नुपर्छ यो कम्पलसरीली अब्टेन गर्नुपर्छ एक नम्बरको। दुई नम्बरको पनि रिलेभेन्ट हुन्छन् ती स्ट्यान्डर्ड भने त्यस्ता स्ट्यान्डर्ड रिलेभेन्ट भएका अवस्थामा रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ। तिन नम्बरमा चाहिँ अडिटरलाई के गरेको, अडिटरले नेसेसरी डिटरमाइन गरेको यो अवस्थामा लिनुपर्छ है त। अब अरू कुन कुन स्ट्यान्डर्डले भन्छन् भन्दा रिलेटेड पार्टिजका सम्बन्धमा रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ, सब्सिक्वेन्ट इभेन्टका सम्बन्धमा रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ, फ्रडका सम्बन्धमा लिनुपर्छ, non compliance with law and रेगुलेसनका सम्बन्धमा एनएसए 250 अनुसारको रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ, लिटिगेसन एन्ड क्लेमका सम्बन्धमा 501 अनुसारको रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ, एजम्सन एन्ड इस्टिमेसनका सम्बन्धमा 540 अनुसारको रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ, इमेटेरियल मिसस्टेटमेन्टका सम्बन्धमा 450का बारेका अनुसारको रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ र गोइङ कन्सर्नका सम्बन्धमा 570 अनुसारको रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ। यो चाहिँ अन्य स्ट्यान्डर्डहरूले के गर्ने भयो, गाइड गर्ने कुराहरू हामीले यहाँ कतिवटा हेऱ्यौँ, आठवटा, अन्य आठवटा स्ट्यान्डर्डले चाहिँ रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ भनेर भने। अब अडिटरले पनि आफ्नो तजबिजमा उसलाई के लाग्यो भन्दा यो कुरामा चाहिँ रिटन रिप्रेजेन्टेसन लिनुपर्ने उपयुक्त हुन्छ भन्ने लाग्यो भनेदेखि के गर्ने भन्दाखेरि त्यो त्यो कुरामा चाहिँ रिटन रिप्रेजेन्टेसन लिन सक्छ। जस्तो कुनै पनि के छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टलाई एफेक्ट गर्ने गरी कुनै प्लान्सहरू म्यानेजमेन्टले चाहिँ प्लानिङ गरिरहेछ भने त्यसका सम्बन्धमा रिटन रिप्रेजेन्टेसन लिनु पऱ्यो। कन्ट्र्याक्चुअल अब्लिगेसन फुलफिल गरेको छ भन्ने सम्बन्धमा रिटन रिप्रेजेन्टेसन लिनु पऱ्यो। ल्याबिलिटिजको कम्प्लिटनेसका सम्बन्धमा पनि रिटन रिप्रेजेन्टेसन लिन सक्ने भयो र कुनै एसेट्स प्लेजमा वा कोल्याट्रलमा राखेको छ कि छैन त्यसका सम्बन्धमा पनि म्यानेजमेन्टसँग रिटन रिप्रेजेन्टेसन लिन सक्ने भयो भन्ने कुरो भयो है त। अब प्रोब्लमेटिक सिचुएसनमा हेरौँ के कस्ता हुँदा रहेछन् भनेर। हामीले रिटन रिप्रेजेन्टेसन माग्यौँ, अडिटरले रिटन रिप्रेजेन्टेसन दिएन। कस्तो कस्तो अवस्थामा दिएन भन्दाखेरि म्यानेजमेन्टकै रेस्पोन्सिबिलिटिज एक्नोलेज गर्ने सम्बन्धमा रिटन रिप्रेजेन्टेसन दिएन भने त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ भन्दा सिधै डिस्क्लेमर अफ ओपिनियन दिने। अन्य रेस्पोन्सिबिलिटीका सम्बन्धमा चाहिँ अन्य रेस्पोन्सिबिलिटिज भनेको के भन्दाखेरि अन्य मागेका चाहिँ अन्य म्यानेजमेन्टको रेस्पोन्सिबिलिटीकै सम्बन्धमा दिएन भने त सिधै डिस्क्लेमर अफ ओपिनियन भइहाल्यो। त्योभन्दा बाहेकका अन्य जहाँ जहाँ रिटन रिप्रेजेन्टेसन हामीले मागेका थियौँ त्यस्तो मागेको ठाउँमा रिटन रिप्रेजेन्टेसन आएन भनेदेखि के गर्नु पर्यो भन्दाखेरि ओपिनियनलाई मोडिफाई गर्नु पर्यो र म्यानेजमेन्टले किन रिप्रेजेन्टेसन दिन खोजिरहेको छैन त्यो कतै म्यानेजमेन्टको इन्टिग्रिटी नै रिएसेस गर्नुपर्ने हो कि त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ भन्ने कुरा यहाँ भयो है त। अर्को के छ, म्यानेजमेन्टले दिएको रिप्रेजेन्टेसन चाहिँ रिलायबल भएन। रिलायबल कति बेला हुँदैन भन्दाखेरि अदर इभिडेन्स र म्यानेजमेन्टको चाहिँ त्यो जुन रिप्रेजेन्टेसन दिएको छ म्यानेजमेन्टले त्यो अदर इभिडेन्स र म्यानेजमेन्टको अदर इभिडेन्स र म्यानेजमेन्टको रिप्रेजेन्टेसन चाहिँ कन्सिस्टेन्ट भएन नि, इन्कन्सिस्टेन्ट भयो एक आपसमा भने त्यस्तो अवस्थामा के हुने हो भन्दाखेरि चाहिँ रिलायबिलिटी डाउटफुल हुने भयो है। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि representation inconsistent with other evidence, other evidence चाहिँ के हो सँग इन्कन्सिस्टेन्ट भएको छ भन्दाखेरि म्यानेजमेन्टसँग डिस्कस गर्नु पऱ्यो, फर्दर अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्नु पऱ्यो। म्यानेजमेन्टसँग डिस्कस पनि गरियो, फर्दर अडिट प्रोसिडियर्स पनि पर्फर्म गरियो र पनि के हुँदैन भन्दाखेरि यो इन्कन्सिस्टेन्सी रिजल्भ भएन भन्दाखेरि म्यानेजमेन्टको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि इन्कन्सिस्टेन्सी, म्यानेजमेन्टको कम्पिटेन्स, इन्टिग्रिटी चाहिँ के गर्नुपर्छ, इभ्यालुएट गर्नुपर्छ र त्यो म्यानेजमेन्टको कम्पिटेन्स इन्टिग्रिटीलाई इभ्यालुएट गरेर त्यसको जे रिजल्ट आउँछ त्यसको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि म्यानेजमेन्टले दिएका अन्य रिप्रेजेन्टेसनका सम्बन्धमा पनि के गर्नु पर्यो भन्दाखेरि त्यसको इफेक्ट हुनसक्छ भनेर इभ्यालुएट गर्नु पर्यो भन्ने कुरो हो। यदि म्यानेजमेन्टको चाहिँ कम्पिटेन्स इन्टिग्रिटीका सम्बन्धमा कन्सर्न आयो भनेदेखि के गर्नु पर्यो भन्दा evaluate its effect on reliability of other representation and evidence। अन्य रिप्रेजेन्टेसन इभिडेन्समा पनि त म्यानेजमेन्टको इन्टिग्रिटीमै समस्या आएपछि त ती इभिडेन्सहरूमा ती रिप्रेजेन्टेसनहरूमा पनि के भएको हुनसक्छ भन्दाखेरि समस्या भएको हुनसक्छ नि त। त्यही भएर त्यहाँ पनि के गर्नुपर्छ, अडिटरले त्यता पनि चनाखो हुनुपर्छ भन्ने कुरो। अर्को चाहिँ के छ भन्दाखेरि अब टिसिडब्लुजीसँग पनि कुरो गरियो, एप्रोप्रिएट एक्सन लिँदैन भनेदेखि विथड्र गर्नुपर्छ भन्ने कुरो भयो। रिप्रेजेन्टेसन रिलायबल नै भएन, कसै गर्दा पनि रिलायबिलिटी नै भनेको चाहिँ रिलाइ नै गर्न सकेन रिप्रेजेन्टेसनमा भने त्यस्तो अवस्थामा के गर्नुपर्छ, ओपिनियन डिस्क्लेमर गर्नुपर्छ भन्ने कुरो भयो है। अनि अर्को चाहिँ के छ भन्दाखेरि कस्ता कस्ता अवस्थामा चाहिँ मोडिफिकेसन गराउन लाउने, रिप्रेजेन्टेसनलाई मोडिफाई गर्न लाउने भन्दाखेरि रिप्रेजेन्टेसन यदि रिलायबल छ भने त्यसलाई के गर्नु परेन, मोडिफाई गर्न लाउनु परेन। अर्को चाहिँ के छ भन्दाखेरि अडिट रिपोर्टको इफेक्ट इभ्यालुएट गर्नका लागि चाहिँ त्यो रिप्रेजेन्टेसन चाहिँ एकदम युजफुल भएको छ भने त्यस्तो अवस्थामा पनि के गर्नु भएन, के गर्नु पर्दैन भन्दाखेरि रिप्रेजेन्टेसनमा मोडिफिकेसन गर्नु पर्दैन भन्ने कुरो हामीले जान्यौँ भन्ने कुरो भयो है त। अब यसलाई अर्को तरिकाले पनि के गरी बुझ्न सकिन्छ भन्दा ओपिनियनका रिप्रेजेन्टेसनका सम्बन्धमा ओपिनियन मोडिफाई गर्न चाहिँ कति बेला के कस्तो हुनसक्छ भन्दा यदि रिप्रेजेन्टेसन रिलायबल छ भनेदेखि ओपिनियन मोडिफाई हुने भएन, वा अडिट रिपोर्टलाई चाहिँ को अडिट रिपोर्टको इफेक्ट इभ्यालुएट गर्न पनि रिप्रेजेन्टेसन हेल्पफुल भएको छ भने त्यस्तो अवस्थामा पनि के गर्नु परेन भन्दाखेरि रिप्रेजेन्टेसनका सम्बन्धमा अडिटरले आफ्नो ओपिनियन मोडिफाई गर्नु परेन भनेर अहिले हामीले यसरी पनि बुझ्न सक्छौँ। पछि डिटेल लाइन बाई हाम्रो प्याराग्राफ वाइज हेरिसकेपछि त कन्फ्युजहरू सबै दूर हुन्छन्। अहिले हामीले यही भएर एनएसए 580 को के गऱ्यौँ भन्दा रिभिजन गऱ्यौँ रिटन रिप्रेजेन्टेसनको है त।